महासेन मनुष्य लोकमा प्रकट। महासेन देवपुत्रले पनि देवलोकबाट च्युत भएर सोनुत्तर ब्राह्मणको श्रीमतीको कोखमा प्रतिसन्धि गर्भ ग्रहण गर्यो। प्रतिसन्धि ग्रहणसँगै तीन आश्चर्य अद्भुत धर्महरू प्रकट भए। हतियारका सामग्रीहरू प्रज्वलित भए। श्रेष्ठोत्तम धानहरू फल्न थाले। घनघोर वर्षा भयो। आयुष्मान रोहण पनि उसको महासेन देवपुत्रको प्रतिसन्धि ग्रहण गर्दादेखि लिएर 7 वर्ष 10 महिनासम्म त्यस ब्राह्मणको घरमा भिक्षाटनको लागि प्रवेश गर्दा एक दिन पनि चम्चाभरि भात वा एक दादु यागु जाउलो वा अभिवादन वा नमस्कार वा स्वागतको शब्दसम्म पनि पाएनन्। तर आक्रोश र हेला मात्र पायो। भन्ते अगाडि जानुहोस् वचन मात्र पनि भन्ने व्यक्ति थिएन। 7 वर्ष 10 महिनासम्म बितेपछि एक दिन भन्ते अगाडि जानुहोस् भन्ने वचन मात्र भयो। त्यस दिनमा नै ब्राह्मण पनि काम गर्दै आइरहेको विपरीत दिशामा स्थविरलाई देखेर हो प्रव्रजित, हाम्रो घरमा गयो भनी भन्यो। हो ब्राह्मण, गएको थिएँ। केही पाउनुभयो? हो ब्राह्मण, पाएँ। ऊ अप्रसन्न भएर घर गएर सोध्यो, त्यस प्रव्रजितलाई केही दियो? अह, केही दिएको छैन। दोस्रो दिन भोलिपल्ट ब्राह्मण आफ्नो घरको दैलोमा नै बस्यो। आज प्रव्रजितलाई झुटो कुराद्वारा दोषारोपण गर्नेछु। स्थविर दोस्रो दिन भोलिपल्ट ब्राह्मणको दैलोमा पुगेको थियो। महासेनोऽपि खो देवपुत्तो देवलोकाच्चवित्वा सोनुत्तरब्राह्मणस्स परियाय पुच्छिस्मिं पटिसन्धिं अग्गहेसि। सह पटिसन्धिग्गहणा तयो अच्छरिया अभूता धम्मा पातुरहेसुं आयुधबन्धानि पज्जलिंसु। अग्गससं अभिनिप्पन्नं महामेघो अभिप्पवस्सि। आयस्मापि खो रोहणो तस्स पटिसन्धिग्गहणतोपत्थाय दसमासाधिकानि सतवस्सानि तं कुलं पिण्डाय पविस्सन्तो एकदिवसम्पि कतच्चुमत्तं भत्तं वा उलुङ्कमत्तं यागुं वा अभिवादनं वा अञ्जलिकम्मं वा सामीचिकम्मं वा न लत्थ। अथ खो अकोसञ्ञेव परिपासञ्ञेव पटिलभति। अतिच्छथा भन्तेति वचनमत्तम्पि वत्था नाम नाहोसि। दसमासाधिकानं पन सत्तानं वस्सानं अचेयेन एकदिवसं अतिच्छथा भन्तेति वचनमत्तं अलत्थ। तं दिवसमेव ब्राह्मणोऽपि बहिक्कमन्ता आगच्छन्तो पटिपत्थे थेरं दिस्वा किं भो पब्बजिता अम्हाकं गेहं अगमित्थाति आह। आम ब्राह्मण अगम्मामीति। अपि किञ्चि लभित्थाति? आम ब्राह्मण लभिम्माति। सो अनत्तमनो गेहं गन्त्वा पुच्छि तस्स पब्बजितस्स किञ्चि अदत्थाति? न किञ्चि अदत्थम्माति। ब्राह्मणो दुतियदिवसे घरद्वारे एव निसीदि। अज्झ पब्बजितं मुसावादेन निग्गहिस्सामीति। थेरो दुतियदिवसे ब्राह्मणस्स घरद्वारं सम्पत्तो। ब्राह्मणले स्थविरलाई देखेर नै भन्यो, तिमीले हिजो हाम्रो घरमा केही नपाउँदा नै पाएँ भनी भन्यौ। तपाईंहरूलाई झुटो कुरा उचित छ र, सुहाउँछ र? स्थविरले भन्यो, ब्राह्मण, हामी तिम्रो घरमा 7 वर्ष 10 महिनासम्म अगाडि जानुस् वचन मात्र पनि नपाई हिजो अगाडि जानुस् भनी वचन मात्र वचन भए पनि पाएँ। त्यसपछि यो सम्बोधन वचनलाई लिएर यसरी भने वा भनेको हुँ।
ब्राह्मणो थेरं दिस्वा एवमाह। तुम्हेहि यो अम्हाकं गेहे किञ्चि अलभित्वा व लभिम्हाति अवोचुत्थ। वट्ठति नु खो तुम्हाकं मुसावादोति। थेरो आह। मयं ब्राह्मणा तुम्हाकं गेहे दसमासाधिकानि सत्तवस्सानि अतिच्छथाति वचनमत्तम्पि अलभित्वा हियो अतिच्छथाति वचनमत्तं लभिम्हा। अथेतं वाचापटिसन्धारं उपादाय एवमवोचुम्हाति। ब्राह्मणले विचार गर्‍यो, यो सम्बोधन वचन मात्र पनि पाएर जनताको माझमा पाएँ भनी प्रशंसा गर्छन्। अरू कुनै खान योग्य वा भोजन योग्य पाएर किन प्रशंसा गर्दैनन् भनी प्रसन्न भएर आफ्नो लागि तयार पारेको खानाबाट डाडुभरि भात र त्यसलाई सुहाउँदो व्यञ्जन, दाल, तरकारी, अचार दिन लगाएर यो भिक्षा सधैँ तपाईँलाई पाउँछौ भनी भन्यो। ब्राह्मणो चिन्तेसि, इमे वाचापटिसन्धारमत्तम्पि लभित्वा जनमज्झे लभिम्हाति पसंसन्ति। अञ्ञं किञ्चि खादनीयं वा भोजनीयं वा लभित्वा कस्मा नप्पसंसन्तीति पसीदित्वा अत्तनो अत्थाय पतियादितभत्तो कतस्सु भिक्खं तद्दुप्पियञ्च व्यञ्जनं दापेत्वा इमं भिक्खं सब्बकालं तुम्हे लभिस्सथाति आह। उसले फेरि अर्को दिनबाट सुरु गरेर नजिक जाँदै गर्दा स्थविरको शान्त स्वभावलाई देखेर धेरै मात्रामा प्रसन्न भएर स्थविरलाई सधैँ आफ्नो घरमा भोजन सेवन गर्नको लागि भत्ताभिसग्ग भोजन पेटमा त्याग्ने काम याचना गर्‍यो। स्थविरले मौन भावले स्वीकार गरेर प्रत्येक दिनमा भोजन क्रिया गरेर जाँदा थोरै थोरै बुद्ध वचन भनेर जान्छ। 10 महिना बितेपछि उनी ब्राह्मणीले पनि छोरो पाई उसको नाम नागसेन राखे। ऊ क्रमशः बढ्दै 7 वर्षको भयो। सो पुन दिवसतो पब्बुति उपसंकमन्तस्स थेरस्स उपसमं दिस्वा पियो सो मताय पसीदित्वा थेरं निच्चकालं अत्तनो घरे भत्तविसग्गकरणत्थाय याचि। थेरो तूण्णीभावेन अधिवासेत्वा दिवसे दिवसे भत्तकिच्चं कत्वा गच्छन्तो थोकं थोकं बुद्धवचनं कथेत्वा गच्छति। सापि खो ब्राह्मणी दसमासाच्चेन पुत्तं विजायि। नागसेनो तिस्स नामकंसु। सो अनुकम्मेन वड्ढन्तो सत्तवस्सीको जातो। नागसेनको अध्ययन समय। त्यसपछि नागसेन बालकको बुबाले नागसेन बालकलाई यस्तो भन्यो, बाबु नागसेन, यस ब्राह्मण कुलमा शिक्षाहरू सिक। बुबा, यस ब्राह्मण कुलमा शिक्षाहरू के के हुन्? बाबु नागसेन, तीनवटा वेद शिक्षाहरू र बाँकी शिल्प शिक्षाहरू छन्। त्यसो भए बुबा सिक्नेछु। अथ खो नागसेनस्स दारकस्स पिता नागसेनं दारकं एतदवोच। इमस्मिं खो तात नागसेन ब्राह्मणकुले सिक्खानि सिक्खेय्यासीति। कतमानि तात इमस्मिं ब्राह्मणकुले सिक्खानि नामाति। तयो खो तात नागसेन वेदासिक्खानि नाम, अवशेषानि सिप्पानि सिप्पं नामाति। तेन हि तात सिक्खिस्सामीति। त्यसपछि सोनुत्तर ब्राह्मणले आचार्य ब्राह्मणलाई 1000 रुपैयाँ गुरु दक्षिणा भाग दिएर भित्री प्रासादको एक कोठामा एउटै खाट तयार गर्न लगाएर आचार्य ब्राह्मणलाई यस्तो भन्यो, तपाईँ ब्राह्मण यस बालकलाई मन्त्रहरू पढाउनुहोस्।
त्यसो भए बाबु बालक, मन्त्रहरू सिक। आचार्य ब्राह्मणले सज्जायन गर्छ। नागसेन बालकलाई एकचोटि उद्देशनद्वारा नै तीनवटै वेदहरू हृदयङ्गमन, कण्ठस्थ, राम्ररी धारण गरेको, राम्रोसँग व्यवस्थित, राम्रोसँग मनन भएको भए। तीन वेदहरू शब्दज्ञान, छन्दज्ञान, भाषाज्ञान, इतिहास पाँचौंहरूमा पद बुझ्ने, व्याकरण तथा लोकायत र सम्पूर्ण महापुरुष लक्षण शास्त्रहरूमा स्वयं नै चक्षु, ज्ञान चक्षु उत्पन्न भयो। अथ खो सोऽनुत्तरो ब्राह्मणो आचार्यब्राह्मणस्स आचार्यभागं सहस्सं दत्त्वा अन्तो पासादे एकस्मिं गब्भे एकतो मञ्चकं पञ्ञप्पेत्वा आचार्यब्राह्मणं एतदवोच। सज्झापेहि खो त्वं ब्राह्मण इमं दारकं मन्तानीति। तेन हि तात दारका उग्गण्हाहि मन्तानीति। आचार्यब्राह्मणो सज्झायति। नागसेनस्स दारकस्स एकेनेव उद्देसेन तयो वेदा हदयंगता वाचोगता सुपधारिता सुववट्ठापिता सुमनसिकता अहेसुं। सखीमेव चक्खुं उदपादि। तीसु वेदेसु सनिघण्टुकेतूहेसु साक्खरप्पभेदेसु इतिहासपञ्चमेसु पदको वैयाकरणो लोकायतमहापुरिसलक्खणेसु अन्वयो अहोसि। त्यसपछि नागसेन बालकले बुबालाई यस्तो भन्यो, बुबा, यस ब्राह्मण कुलमा योभन्दा माथि पनि सिक्नुपर्ने छ अथवा यति नै हो? बाबु नागसेन, यो ब्राह्मण कुलमा योभन्दा माथि सिक्नुपर्ने छैन, यति नै सिक्नुपर्छ। अथ खो नागसेनो दारको पितरं एतदवोच। अत्थि नु खो तात इमस्मिं ब्राह्मणकुले इतो उत्तरिम्पि सिक्खितब्बानि उदाहु एतकानेवाति। नत्थि तात नागसेन इमस्मिं ब्राह्मणकुले इतो उत्तरिं सिक्खितब्बानि, एतकानेव सिक्खितब्बानीति। त्यसपछि आफ्ना पूर्व संस्कारहरूबाट प्रेरित मन भएको एकान्त ठाउँमा एक्लै बसिरहेको नागसेन बालकले आचार्यको अनुयोग गुरुदक्षिणालाई दिएर प्रासादबाट ओर्लेर आफ्नो शिल्पको आदि, मध्य र अन्तहरूलाई हेर्दा आदि, मध्य र अन्तमा अल्प मात्रामा पनि सार नदेखेर यी वेदहरू तुच्छ रहेछन्, खोक्रो रहेछन्, यी वेदहरू असार निसार रहेछन् भनी पश्चाताप र अप्रसन्न भयो। अथ खो नागसेनो दारको आचार्यस्स अनुयोगं दत्त्वा पासादा ओरुह्य पुब्बवासानाय सोधितहदयो रहोगतो पटिसल्लीनो अत्तनो सिप्पस्स आदिमज्झपरियोसानं ओलोकेन्तो आदिम्हि वा मज्झे वा परियोसाने वा appamattakampi sāraṃ adisvā तुच्छा वत भो इमे वेदा, अलापा वत भो इमे वेदा, असारा निसाराति विपतिसारी अनत्तमनो अहोसि। नागसेनसित आयुष्मान रोहनको भेटघाट। त्यस समयमा आयुष्मान रोहन वत्तनीय सेनासन आश्रममा बसेको बालक नागसेनको चित्तको वितर्कलाई आफ्नो चित्तद्वारा बुझेर चीवर लगाएर पात्र चीवर धारण गरी वत्तनीय आश्रममा अन्तर्धान भई गजङ्गल ब्राह्मण गाउँको सामु उनी प्रकट भयो। आफ्नो घरको दैलोमा उभिएको नागसेनले आयुष्मान रोहनलाई टाढैबाट नै आउँदै गरेको देखे। देखेर प्रसन्न, उद्विग्न, प्रमुदित र प्रीति सौमनस्य युक्त भयो। यो प्रव्रजित भन्नेले नै केही सारलाई जान्दछ होला भनी जहाँ आयुष्मान रोहन थियो त्यहाँ नजिक गयो। नजिक गएर आयुष्मान रोहनले यस्तो भन्यो, तपाईँ मारिस, यस्तो शिर खौरिएको काषाय वस्त्र धारण गर्ने को हौ? बाबु, म प्रव्रजित हुँ। तपाईँ मारिस किन प्रव्रजित हुनुभयो? बालक, प्रव्रजितले पापरूपी मैलोहरूलाई हटाउँछ। मारिस, के कारणले तपाईँको कपाल अरूहरूको जस्तो छैन? बाबु, यी 16वटा झन्झटहरूलाई देखेर शिर र दाह्रीलाई खौरेर प्रव्रजित हुन्छ। कुन 16वटा हो? अलङ्कार गर्नु झन्झट, सजाउनु झन्झट, तेल लगाउनु झन्झट, धुनु झन्झट, माला लगाउनु झन्झट, अत्तर लगाउनु झन्झट, सुगन्धित राख्नु झन्झट, हर्रो प्रयोग गर्नु झन्झट, अमला प्रयोग गर्नु झन्झट, रङ्ग लगाउनु झन्झट, बाँड्नु झन्झट, कोर्नु झन्झट, हजाम कहाँ जानु झन्झट, जटा फुकाउनु झन्झट, जुम्रा पर्नु झन्झट, कपाल काट्ने बेलामा शोक गर्छन्, थाक्छन्, परिदेव गर्छन्, छाती पिटी पिटी रुन्छन्, दुविधामा पुग्छन्। बालक, यी 16 झन्झटहरूमा अल्झेका मानिसहरूले सबै अत्यन्त सूक्ष्म शिल्पहरूलाई नाश गर्छन्। मारिस, के कारणले हो तपाईँको लुगा अरूहरूको जस्तो छैन? बालक, वस्त्रहरूमा कामगुणमा भर परेका हुन्छन्। गृहस्थ भेषका सामानहरूमा कामगुणमा भर परेका हुन्छन्। वस्त्रबाट जुन कुनै भयहरू उत्पन्न हुन्छन्, ती काषाय वस्त्र लगाउनेलाई भय हुँदैनन्। त्यस कारणले मेरो वस्त्रहरू अरूहरूको जस्तो छैन। मारिस, तपाईँले शिल्पहरूलाई जान्नुहुन्छ? हो, जान्दछु। बालक, मैले शिल्पलाई जान्दछु। जुन लोकमा उत्तम मन्त्र छ, त्यसलाई पनि जान्दछु। मारिस, मलाई पनि त्यस मन्त्रलाई दिन सक्छौ? हुन्छ बालक, सिकाउन सक्छु। त्यसो भए मलाई दिनुहोस्। बालक, समय अनुकूल छैन, भिक्षाको लागि गाउँभित्र प्रवेश गरेको हुँ। तेन खो पन समयेन आयस्मा रोहणो वत्थनिये सेनासने निसिन्नो नागसेनस्स दारकस्स चेतसा चेतोपरिवितक्कमञ्ञाय निवासेत्वा पट्टचीवरमादाय वत्थनिये सेनासने अन्तरहितो गजङ्गलब्राह्मणगामस्स पुरतो पातुरहोसि। अदस्सा खो नागसेनो दारको अत्तनो द्वारकोत्तके थितो आयस्मन्तं रोहणं दूरतो व आगच्छन्तं दिस्वान अत्तमनो उदग्घो पमुदितो पीतिसोमनस्सजातो। अप्पेव नामायं पब्बजितो कञ्चि सारं जानेय्याति। येनायस्मा रोहणो तेनुपसङ्कमि। उपसङ्कमित्वा आयस्मन्तं रोहणं एतदवोच। को नु खो त्वं मारिस येदिसो भण्डो कासावसनोति? पब्बजितो नामाहं दारकाति। केन त्वं मारिस पब्बजितो नामासीति? पापकानि मलानि पब्बाजेति। तस्माहं दारक पब्बजितो नामाति। किं कारणा मारिस केसा तेन यथा अञ्ञेसन्ति? सोलसी मे दारका पलिबोधे दिस्वा केसमंसुं ओहारेत्वा पब्बजितो। कतमे 16? अलङ्कारपलिबोधो, मण्डनपलिबोधो, तेलमक्खनपलिबोधो, धोवनपलिबोधो, मालापलिबोधो, गन्धपलिबोधो, वासनपलिबोधो, हरीतकपलिबोधो, आमलकपलिबोधो, रङ्गपलिबोधो, मण्डनपलिबोधो, कोच्छपलिबोधो, कप्पकपलिबोधो, विजतनपलिबोधो, उक्कापलिबोधो। केसेसु विलूनेसु सोच्चन्ति, कीलमन्ति परिदेवन्ति उरतालिं कन्दन्ति समोहं आपजन्ति। इमेसु खो दारक सोलस्सु पलिबोधेसु पलिगुत्थिता मनुस्सा सब्बानि अतिसुकुमानि सीपानि नासेन्तीति। किं कारणा मारिसा वत्थानीपि ते न यथा अञ्ञेसन्ति? कामनिसितानि खो दारक वत्थानि कामनिसितानि गीहिव्यञ्जनभण्डानि। यानि कानि च खो भयानि वत्थतो uppajjanti, तानि कासाववसनस्स न होन्ति। तस्मा वत्थानीपि मे न यथा अञ्ञेसन्ति। जानासि खो त्वं मारिसा सीपानि नामाति? आम दारक, जानामहं सीपानि। यं लोके उत्तमं मन्तं तम्पि जानामीति। मय्यम्पि तं मारिसा दातुं सक्काति? आम दारक, सक्काति। तेन हि मे देहीति। अकालो खो दारक अन्तरघरं पिण्डाय पवित्थम्माति। त्यसपछि नागसेन बालकले आयुष्मान रोहनको हातबाट पात्र लिई घर प्रवेश गराएर आफ्नो हातले प्रणीत खाद्य भोज्यद्वारा सन्तृप्त गराएर सम्पवारण गराएर पुग्यो पुग्यो भनी रोकेर भोजन ग्रहण गरिसकेको, पात्रबाट हात हटाइसकेको आयुष्मान रोहनलाई यस्तो भन्यो, मारिस, अब मलाई मन्त्र दिनुहोस्। बालक, जब तिमी झन्झट रहित भएर आमा बुबाको अनुमति पाएर मद्वारा ग्रहण गरिएको प्रव्रजित भेष ग्रहण गर्नेछौ, त्यसबेला दिन्छु भनी भन्यो। अथ खो नागसेनो दारको आयुष्मतो रोहनस्स हत्थतो पत्तं गहेत्वा घरं पवेसेत्वा पणीतेन खादनीयेन भोजनीयेन सहत्था सन्तप्पेत्वा सम्पवारेत्वा आयुष्मन्तं रोहनं पुत्ताविं ओणितपत्तपाणिं एतदवोच। देहि मे दानि मारिस मन्तन्ति। यदा खो त्वं दारक निप्पलिबोधो होत्वा मातापितरौ अनुजानापेत्वा मया गहितं पब्बजितवेसं गण्हिस्ससि तदा दस्सामीति आह। त्यसपछि नागसेन बालकले आमा बुबाको नजिक गएर भन्यो, आमा बुबा, यो प्रव्रजितले लोकमा जुन उत्तम मन्त्र छ, त्यसलाई जान्दछु भनी भन्छ र आफ्नो समीपमा प्रव्रजित नभएकोलाई दिँदैन। म यस प्रव्रजितको समीपमा प्रव्रजित भएर त्यो उत्तम मन्त्र सिक्नेछु। त्यसपछि उसको आमा बुबाले प्रव्रजित भएर पनि हाम्रो पुत्रले मन्त्र ग्रहण गरोस्, ग्रहण गरेर फेरि आउनेछ भनी सम्झँदै पुत्र ग्रहण गर भनी अनुमति दिए। अथ खो नागसेनो दारको मातापितरौ उपसङ्कमित्वा आह, अम्मताता, अयं पब्बजितो यं लोके उत्तमं मन्तं तं जानामीति वदति। न च अत्तनो सन्तिके अप्पजितस्स देति। अहं एतस्स सन्तिके पब्बजित्वा तं उत्तमं मन्तं उग्गण्हिस्सामीति। अथस्स मातापितरौ पब्बजित्वापि नो पुत्तो मन्तं गहतुं गहेत्वा पुन आगच्छिस्सतीति मञ्ञमाना गण्हपुत्ताति अनुजानिंसु।